हर्क सामपाङ्गको डोजर भनौँ न भनेको नि।
हो ए अह सही भन्यो, भन्दा फरक पर्दैन। ल नानीहरूले डोजर लिएर आउनुभयो। ल पेट्रोल है
धरान 10 पुतली लाइनमा छ उहाँहरूको। र विशेष गरेर आजको उहाँबाट चाहिँ केही छिनमा उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुहुनेछ र यो हस्तान्तरण चाहिँ एकदमै उहाँहरूले चाहिँ अब भन्दा भन्दै म चाहिँ एकदमै भावविह्वल हुन पुगेँ। जुन ठाउँमा यही ठाउँबाट चाहिँ हाम्रो अस्ति मेरो घर छेउकै स्कुलको विद्यार्थी कक्षा 9 मा पढ्दै गरेको विद्यार्थीलाई यही बाटोमा बगेको भेलले बगाएर लगेको थियो।
कारणले गर्दाखेरि यो ड्रेन चाहिँ अघि पनि स्थानीयको अथवा यहाँ चाहिँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, यो घरमा बाढी पस्छ भनेर चाहिँ यो बाढीलाई चाहिँ बाटोतिर खनेर लाएको भन्ने खालको एउटा प्रति आरोप लाग्नुभएको छ। तर यथार्थ के हो हामी जान्ने कोसिस गर्नेछौँ। र
थियो। अनि यो टहरोवाला जग्गा धनीले चाहिँ अब त्यो टहरो अझै जान्छ भनेर बचाउनको लागि यहाँबाट खोलेर यता पानी छेक्थेर यता लगाएपछि यो खोलेर यो नयाँ नाली भत्केको।
यो नयाँ नाली।
दाजु दर्शन म रहने,
ठुलो ढुङ्गा बोकाउनुहोस्
म सक्दिनँ, सानो सानो चाहिँ बोकेर हिँड्छु, सानो सानो चाहिँ बोक्छु।
यो बोकिदिनुहोस् न ढुङ्गा, यत्रो यत्रो बोकिदिनुहोस्।
अस्ति गएको उहाँ पनि
ल ल ओ मेरो साहबलाई लगेर दिनु।
मागेर खानु पाइन्छ।
यहाँ खोज्दैछु को को के अरे बुट्टी,
के को बुट्टी खोज्दै हुनुहुन्छ तपाईँ?
के अरे नाम
नामै थाहा छैन बुट्टीको।
त्यो अजम्बरीको।
ए अजम्बरीको बुट्टी। ल
अब छौँ होइन, मैले अघि भनिहालेँ आजको हाम्रो श्रम चाहिँ सधैँ खोला खोली डाँडा पाखा भिर पाखामा हुन्थ्यो भने आज चाहिँ सहरभित्रै छ, सहरभित्रै छ। तर यसो हेर्दा खोला खोला जस्तो पनि छ, पानी छैन। तर
दर्शक महानुभावहरू, यहाँ यो आज धरान 11को यो क्षेत्रबाट चाहिँ आज श्रमदान सुरु छ र यो नाली चाहिँ भत्किएको कारण चाहिँ आज यो नालीको लागि यस्तो नालीमा पानी नगएर माथि नाली भत्किएर यतापट्टिबाट रोडपट्टिबाट गएको छ। त्यही भएर यहाँ चाहिँ आज श्रमदानबाट नाली बन्दैछ।
म यहाँ खोज्दैछु को को के अरे बुट्टी,
के को बुट्टी खोज्दै हुनुहुन्छ तपाईँ?
के अरे नाम
नामै थाहा छैन बुट्टीको।
त्यो अजम्बरीको।
ए अजम्बरीको बुट्टी। ल ल आउनुहोस्, अजम्बरी खाएर कहिल्यै नमर्ने होइन।
त्यसले गर्दाखेरि काममा केन्द्रित हुनुपर्छ। म यति भन्न चाहन्छु, यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ टोलवासीदेखि लिएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो बाटो एकजना होइन बाबुले ज्यान गुमाउनु परेको दुःखद घटनालाई होइन, यसले मलाई अत्यन्तै धेरै मर्माहत बनाएको थियो, त्यसलाई पनि स्मरण गर्न चाहन्छु है। र सबैजना हामी आज यहाँनिर यो बाटो बनाउनको लागि आएको छु, सकेको श्रम गर्छ, नसकेको कसैले कर लाउँदैन। शरीर गुनाह, हामी दिनभरि खट्न सक्छौँ, रातभरि खटिन्छौँ होइन, 48 घन्टा ननस्टप काम गर्न सक्छौँ, तर सबैको ज्यान त्यस्तो छैन। हामी त अभ्यास 2 वर्षदेखि ढुङ्गा बोकेको छ, भिर पाखा कुदेको छ, पानी खोला है, तर सबैको त ज्यान त्यस्तो छैन। तर केही गर्न नसक्ने मान्छे चाहिँ हामी छैनौँ। त्यसले गर्दाखेरि थोरै भए पनि सबैले काम गर्नुपर्ने। लोटस स्कुललाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले विद्यार्थीहरूलाई श्रममा अवलोकन गराउनका लागि ल्याउनु भएको छ। नानीहरूले कहाँ हेर्ने हो होइन, what we are doing in fact है, के हो त श्रमदान भनेको गर्ने हो। Seeing is learning, seeing is believing. हामी जे देख्छौँ त्यो कुरा सिक्छौँ है। त्यो कक्षा कोठाभित्र होइन A for apple B for ball भनेर घोकिराख्ने खालको होइन, तपाईँको छैन शिक्षाले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। फेरि प्र्याक्टिकल एजुकेसनमा हामी जानुपर्छ भनेर अवलोकनका लागि मैले एउटा विद्यालयलाई आज आउनु है भनेर भनेको थिएँ, आउनुभएको छ र लिएर आउनुहुने हाम्रो को आउनु भएको छ सरहरूलाई, म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, गुरुआमाहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अब छौँ होइन। मैले अघि भनिहालेँ, आजको हाम्रो श्रम चाहिँ सधैँ खोला खोली डाँडा पाखा भिर पाखामा हुन्थ्यो भने आज चाहिँ सहरभित्रै छ, सहरभित्रै छ। तर यसो हेर्दा खोला खोला जस्तो पनि छ, पानी छैन, तर पानी छैन, बाटो थियो खोला जस्तो बाटो छ, त्यसलाई बाटो बनाइहाल्नुपर्छ भन्ने जोस। दिनभरि जाली हामी के अरे तपाईँको लगाउँछौँ। जाली बुन्ने मिस्त्रीहरूको लागि पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हाम्रो म्यासजी, उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण है, उहाँहरूले त्यो बुनेर लगाएन भने हुँदैन, हामीले ढुङ्गा बोकेर मात्रै पनि हुँदैन होइन, त्यो चिज छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रम, हामी हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ। तिनजनालाई मात्रै आउँछ कि आउँछ भनेर अलिक चराबरू अलिक साह्रो पराएको थियो, त्यो गीत आउँछ। श्रमदाता कहिले लजाउँदैन, गलत काम गर्दैन, लजाउँदैन, तर श्रमदाता लजाउँदैन है। गीत गाउनुपर्छ, नाच्नुपर्छ भरे यस्तो यो उसमा यो नाचेरै सबै पडाक पुडुक बनाइहाल्नुपर्छ होइन, त्यो जोसका साथ सुरु गरौँ। रेडी बनाउँ ल, खै माइक्रोफोन सहित रेडी बनाउँ ल, आम गर्दै गर्नुहोस् त गीत गाउनलाई, गीत गाउनलाई सुरुमा गीत गाउँछौँ हामी, अनि मात्रै श्रम गर्छौँ, त्यो चिज हो। यहाँ सबैलाई ल सुरु भयो भयो ल।
सबैले गाउनु है, सबैले गाउनु ल, सबैले गाउनु है। हाम्रो धरती हाम्रो सँगै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। तपाईँहरू लजाइराख्नु भएको छ, लजाइराख्नु भएको छ तपाईँहरू। लगाउनु लजाएको छैन? के अरे गाएको सुन्नु न त, सबैले स्वर खुलेर।
दर्शकहरू हाम्रो चन्द्रशोक भराले घर हो यो।
बन्छ त?
हाम्रो देशको विदेशीले बचाउँदैन हाम्रो देशको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू हेरौँ त एकचोटि, सबैले देश बनाउने हातहरू, सबैको हात हेरौँ त, देश बनाउने हात।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। श्रम र फलाउँ यो देश। श्रम र फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीतले भन्यो हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउँ यो देश। यो देशमा हामीले झगडा धेरै गर्यौँ, 17,000 भन्दा धेरै मान्छे मर्यो, रगत कति बग्यो बग्यो तर पसिना बगाउन सकेनौँ। त्यसले गर्दाखेरि प्राकृतिक हिसाबले भरिभराउ भएको देशमा पनि हामी आज आर्थिक रूपमा गरिब छौँ, उपचार गर्ने पैसा छैन, हिँड्ने बाटो यस्तो छ होइन, अकालमा चाहिँ नि ड्रेनले बगाएर हामी मर्नुपर्ने।
होइन,
यो किन भइराखेको छ भन्दाखेरि हामीले पसिना बगाएनौँ। त्यसले गर्दाखेरि हामीले बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ।
म बोल्छु अब
यो अभियानमा हामी सबै जोडिनुपर्छ। म हुँ श्रमदाता,
भोटै हाल
30% मान्छेले मात्रै भन्नु।
90
किन लजाउनु? भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्न चाहिँ लजाउनु पर्छ, चोर्न चाहिँ लजाउनु पर्छ, ठग्न चाहिँ लजाउनु पर्छ। म हुँ श्रमदाता भन्न किन लजाउने हामी? म हुँ श्रमदाता,
मागेर खानु पाइन्छ,
आधीले मात्रै भन्नु। म हुँ श्रमदाता,
चोरेर खानु पाइँदैन। ए सबैजना
हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। त्यहाँ दुई चारजना मान्छेले भनेको छैन। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म
आफै उम्रिन्छु। अब
स्वाभिमानको बाटो।
मेरो घर बगाउनु लाग्यो।
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। पक्कै पनि हामीले अरूको आशा हेरिराखेर देश कहिले बनेन। ऐना हेर्नु, ऐना हेर्दा जसको अनुहार देख्नुहुन्छ त्यही मान्छेले मात्र यो देश बनाउँछ है। हर्क साम्पाङले बनाउँछ, रवि लामिछानेले बनाउँछ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत। ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनेवाला छैन। यो कुराको साथ हामी अगाडि बढ्नुपर्छ। त्यो जोसका साथ अब हामी, त्यो सङ्कल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ। र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान।
दाजु दर्शन म रहने,
टन्न ठुलो ढुङ्गा बोकाउनु उसलाई,
म सक्दिनँ।
हो त्यो उचाल्नु, यो उचाल्नु।
सानो सानो चाहिँ बोकेर हिँड्छु, सानो सानो चाहिँ बोक्छु।
यो बोकिदिनुहोस् न ढुङ्गा, यत्रो यत्रो बोकिदिनुहोस्।
अस्ति गएको उहाँ पनि
ल ल, ओ मेयर साहबलाई लगेर दिनु।
सबैजना साइड लाग्नु, नानीहरू यता आउनु, नानीहरू साइडमा लानु, नानीहरूले हेर्ने मात्रै हो है।
अब उता ल,
संसारभरि काम गरे जस्तो
अब पर जाने होइन, तल।
उता ढुङ्गा। गुरुजी नमस्कार।
हजुर हजुर,
ए हर्क साम्पाङको डोजर भन्नु न भनेको
हो, ए अह सही भन्यो,
बाटो छोडिदिउँ, बाटो बिस्तारै छोडिदिउँ।
भन्दा फरक पर्छ। ल
ल अगुवाई गर्ने इन्जिनियर के अरे हाम्रो रोशन कता हो? अगाडि बढ्नु, काम के गर्नुपर्ने, खन्दै खन्दै लैजाउँ, त्यो बाटो पनि बिग्रेको छ।
दर्शक महानुभावहरू, यो चाहिँ ट्रेन भत्केर चाहिँ यसरी सबै पनि रोड चाहिँ खोला जस्तो बनाएको छ। त्यही भएर आजको श्रमदान चाहिँ यहाँ हुँदैछ। दर्शक महानुभावहरू, अस्ति मेयर साहबको टोली र इन्जिनियर साहबको टिम पनि अस्ति यहाँ भिजिट गर्न आउनुभएको थियो निरीक्षणमा। र त्यसदेखि पछि बाढी आएर दुईजना बाबुहरू बगाएको खोला पनि यही हो। खोला नभनौँ यसलाई, यसलाई चाहिँ पैनी भन्छ। र पैनी चाहिँ यो साह्रै ठुलो पैनी बनाउनु पर्ने हुन्छ। र जति पनि बनाएको पैनीहरू चाहिँ यो यसरी यहाँनिर चाहिँ यो बाढीले सबै पनि भत्किएको छ, भत्काएको छ। र यसरी यहाँनिर त ठुलो दह बनेको छ। अब यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। र यहाँ माथिबाट आएको जति पनि छ यो नाली, यो ठुलो नाली छ, 5 बाई 5 को समथिङ होला यो नाली है। यति फराकिलो र उचाइ र चौडाइ चाहिँ यति 5 बाई 5 को जस्तो देखिन्छ। र दर्शक महानुभावहरू, यहाँनिर अब यो गाह्रो लाएर उठाएर अनि माथि बनाएर चाहिँ यो पानी सिधा कुद्न सक्छ। यति बेला चाहिँ श्रमदाताहरू चाहिँ अघि उताबाट पनि आउँदै हुनुहुन्छ।
यसरी हुँदैन नि साथी हो। ए के अरे डोजर तल ल्याउँ, डोजर यता ल्याउँ ल। त्यहाँ कता साइला कता छ?
होइन, यस्तो थिएन तपाईँको उ त्यो टहरोमा केही पनि भएको थिएन, बगेर जान्थ्यो, त्यहाँनिर पानी निस्किन्थ्यो। अनि यो टहरोवाला जग्गा धनीले चाहिँ अब त्यो टहरो अझै जान्छ भनेर बचाउनको लागि यहाँबाट खोलेर यता पानी छेक्थेर यता लगाएपछि यो खोलेर यो नयाँ नाली भत्किएको।
ए यो नयाँ नाले चाहिँ सबै भत्कियो है, निकै पो भत्किएको रहेछ तलैसम्म।
हजुर हजुर हजुर।
ए यो टहराको
यो कमजोरी बनाएर होइन, सपोर्ट भएन अनि खोलेपछि त्यो अडिने सपोर्ट नभएपछि अनि बास्यो बास्यो, त्यो भएर चाहिँ यस्तो भयो।
लगाइदिएपछि मुनिबाट खोलेपछि चाहिँ यो अडिने भयो, सपोर्ट नभएपछि यो भाँसियो। अच्छा, नत्र पानी यहाँबाट आइरहेको थियो, ठुलो पानी होइन।
यहाँबाट पानी उता कटेको थियो भने यो केही पनि हुँदैन थियो। अनि यो नाली बनुन्जेल हामीले उताबाट चाहिँ यो डाइभर्सन गरेर हम्स बनाएर चाहिँ यता पानी पठाउने योजना पनि गरिरहेको थियो।
तर यो हजुर हजुर।
गर्दा गर्दै अब
तर पानी ठुलो भयो होला सम्भवतः, यो नालीमा नआट्ने पानी पनि थियो होला नि त त्यतिखेर।
नअट्ने पानी अब त्यो ओभरफ्लो भएको पानी चाहिँ माथि दिएको भए यो केही पनि हुँदैन थियो, बस्थ्यो, यो नालीबाट पनि बस्थ्यो।
हजुर। भनेपछि यो निकै माथिसम्म थियो पहिले,
यो माथि चाहिँ भने लेभलमै थियो गाडी हिँडिराखेको, त्यही लेभल त हो।
यसको लेभल थियो, यो लेभल थियो, त्यत्रो लेभल चाहिँ पुरै यो
हजुर हजुर, पुरै अहिले खोलेर यस्तो बनायो
भनेपछि यो परको लेभल।
स्थिति छ। यसलाई अब बाटो भने खोला
ओहो, खोला भन्ने यो त पुरा खोला सबै देख्न सकियो।
यति यो खोलेर यता नलाइदिएको थियो भने यो बस्थ्यो।
आज चाहिँ के के छ यहाँ चाहिँ? यो जाली लाउने चाहिँ खास कहाँ कहाँ हो?
आज जाली अब यो फाउन्डेसन अब जेसिबीले खनेर यसमा दुई लेयर जाली लगाएपछि यो लेभलमा आउँछ।
हजुर हजुर।
अनि यो सकेपछि अनि दोस्रो चरण भनेको पछि नगरपालिकाबाट इस्टिमेट बनिसकेको छ। अनि यो नालीलाई चाहिँ जोड्ने काम, सिमेन्टीको काम हुनेछ।
ए, सिमेन्टको काम भनेपछि आज चाहिँ हाम्रो ग्याबियन जाली यो लेभल ल्याउनु पर्ने भयो।
आज चाहिँ यो लेभल ल्याउने काम गरिन्छ। अनि जस्तै यो खाल्टामा यस्तो कट अफ ड्रेन भने जस्तै यस्तो तेर्सो जाली लगाएर चाहिँ जस्तै खोल्नबाट बचाउँछ भन्ने मनसायले।
हजुर, तेर्सो जाली। ए, भनेपछि यहाँ पर त झुन्डिएको छ होला त्यसो भए यो माथिको वाल पनि।
यता उँधो छैन, योभन्दा अलिक तलतिर चाहिँ त्यो इँटाको वालो पहिलो वर्ष गरेको त्यो चाहिँ यस्तै भएको छ, त्यसरी नै भत्किएर गएको।
ए, सबै भाँसिएको छ है।
हजुर,
ल
झुन्डेको वालहरू चाहिँ।
ल, यहाँ यो दिएको छ नि, यो खास झर्ना होइन क्या, यो यसको लेभलमा माथि बाटो थियो।
मेरो घरतिर पनि हेरिदिनु।
ए ल, तपाईँ घरमा नि पस्यो बाढी?
ऊ यहाँ भौडी बनाएको छ, मेरो घर बगायो भने के गर्नु?
खै लु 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 आउनु त हेरौँ तपाईँ घरमा। दर्शक महानुभावहरू, यति बेला सम्पूर्ण श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ।
उताबाट पनि एक लाइन ल्याउनु न। हो, यताबाट पनि त्यो माथि, ए राजेशजी, त्यो माथिको अगुवाई गरिहाल्नु, अगुवाई गरिहाल्नु। ढुङ्गा के अरे लाइन लागेर पास गर्दै ल्याइहाल्नु तल।
सम्पूर्ण यो लाइन चाहिँ ढुङ्गाको लागि
हो त्यसरी एक लाइन सरारारारारा पारेर हो त्यसरी। ए टेरी गरिहाल्नु। हो यसरी तेरी गाउँमा चाहिँ भुसुकै बनाउनु पर्छ, भुसुकै बनाउनु पर्छ। ल हो त्यसरी दिएको छ, दिएको छ। ऊ तल तल, यताबाट तल, यहाँ यहाँ मान्छेहरू यहाँ यता आउनु। श्रमदाताहरू अब काम सुरु भयो। औजारहरू के अरे नहराउ होइन, बेल्चा गैँती झम्पल ए यस्तै हो हाम्रो जिन्दगी, यस्तै हो।
ठाडो पारेर नमस्ते।
बेल्चा लिएर आउँछ, एउटा बेल्चा लिएर आउँछ। गैँती गैँती ए ल ठिक छ, तिमीहरू दुईजनाको कन्डिसन कम्बिनेसन ठिक छ। झम्पल गैँती बेल्चा सबै लिएर यता आउने होइन, त्यहाँ बस्दै गर्ने। ए नानी हो, ए नानी लाइनमा ढुङ्गा पास सुरु होइन, ढुङ्गा सुरु। यहाँ अर्को लाइन पनि बनाउँदा हुन्छ, यो बिचमा जानेहरूले अर्को लाइन पनि बनाउनु। यता आउनु त, यहाँ आउनु, यहाँ हो, यहाँ ल यता एउटा लाइन यो यहीँ राख्दै गर्नु, केही हुँदैन कसैलाई।
यसमै बिचको लागि
पानी चाहिँ अलिअलि खाँदै नछोडौँ है, यसरी पानी खाइसक अलिकति खाँदै छोड्दै नगरौँ होला, सबै खाइसक्नु। बिचमै छिरिहाल्नु तपाईँ।
ठिक छ।
हामी एकदम ठिक छौँ। एक गुड मर्निङ, नमस्कार।
है।
Hello, good morning. Have a nice day.
नमस्कार, Nice to meet you.
यो बच्चाहरूलाई खाना एक साइडमा दिनुपर्छ है।
पानी लगेको उधो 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 पनि जानुपर्छ है।
दर्शक महानुभावहरू, आजको श्रमदाताहरू यहाँ चाहिँ यतापट्टि खाजा पनि व्यवस्था रहेछ। ल हाम्रो कमला दिदीले खाजा चाहिँ जहिले ल्याउनुहुन्छ श्रमदाताहरूलाई। है यति बेला हाम्रो श्रमदाताहरूलाई ए नानीहरूलाई खाजाको व्यवस्था।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो कुनै पनि एउटा बजार मेला होइन, यो श्रमदानको मेला हो, देख्न सक्नुहुन्छ। र यता त्यतिकै भिडामभिड र यतापट्टि त्यतिकै भिडामभिड देख्न सक्नुहुन्छ। र यतापट्टि यहाँबाट लगभग 3 लाइनमा देख्न सक्नुहुन्छ यति बाक्लो भिड। यहाँ चाहिँ श्रमदाताहरू अहिले ढुङ्गाको लाइनमा हुनुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ यसरी यहाँनिर। दर्शक महानुभावहरू, यो चाहिँ मङ्गलबारेबाट अलिकति तलतिर यहाँ चाहिँ अस्ति भर्खरै पनि दुईजना बाबुहरू नानीहरू चाहिँ बगाएर चाहिँ उहाँहरूको मृत्यु भयो। र त्यस कारणले गर्दाखेरि यो ड्रेन चाहिँ अघि पनि स्थानीयको अथवा यहाँ चाहिँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, यो घरमा बाढी पस्छ भनेर चाहिँ यो बाढीलाई चाहिँ बाटोतिर खनेर लाएको भन्ने खालको एउटा प्रत्यारोप लाग्नुभएको छ। तर यथार्थ हो भने उहाँले कस्तो खालको सजाय भोग्नुहुन्छ है, बाटोतिर लाउने है, अब घर चाहिँ नालीमा बनाउने, अब के हो त यो विषयमा हामी थोरै अर्को भिडियोमा पुनः प्रस्तुत गर्नेछौँ केही कुराहरू र जानकारी दिनेछौँ। र भन्दै यति बेला यहाँ चाहिँ मेयर साहबको टिम लगायत सम्पूर्ण नानीहरूले डोजर लिएर आउनुभयो। ल बेटर है, ल।
अब यहाँबाट छैन, हामीले कहाँबाट भन्दा यहाँबाट हो, माथिबाट यहाँबाट हो। एकचोटि प्रार्थना लाउनु पर्यो। 20जनाले मात्रै भने क्या हो?
माहौल एकदमै तातिरहेको छ, हेर्नुहोस्।
सबभन्दा ठुलो ठुलो बोक्नु, ठुलो ठुलो बोक्नु, सबभन्दा ठुलो बोक्नु।
किन आउने नि माथि आउँदै जाऊ तिमी, म बनाइदिनु मिडियाहरू बनाइदिइसकेको।
र बोल्दैन र तपाईँले भनौँ न, रमाइलो भएको छ कि छैन?
त्यो त हेर्नु नि घर, तपाईँ पनि हेर्नु। ढुङ्गा बोक्नु पऱ्यो नि त अन्त भत्कियो।
फर्मा धरान 10 पुतली लाइनमा छ उहाँहरूको। र विशेष गरेर आजको उहाँबाट चाहिँ केही छिनमा उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुहुनेछ र यो हस्तान्तरण चाहिँ एकदमै उहाँहरूले चाहिँ अब भन्दा भन्दै म चाहिँ एकदमै भावविह्वल हुन पुगेँ। जुन ठाउँमा यही ठाउँबाट चाहिँ हाम्रो अस्ति मेरो घर छेउकै स्कुलको विद्यार्थी कक्षा 9मा पढ्दै गरेको विद्यार्थीलाई यही बाटोमा बगेको भेलले बगाएर लगेको थियो। एउटा दुःखपूर्ण घटना मेरो दिदीको छेउमा बस्थ्यो त्यो बाबु चाहिँ पहिला मैले चिनेको पनि हो। र आज विशेष गरेर त्यही बाबुको स्मृतिमा सम्झनामा उहाँहरूले 50 कार्टुन पानी अनि 10,000 चाहिँ उहाँहरूले चाहिँ आजको श्रमदाताहरूलाई दिँदै हुनुहुन्छ। र जम्मा गरेर 16,250 चाहिँ पञ्चासी आयुर्वेद फर्मा धरान 10 पुतली लाइनबाट उहाँको प्रोपाइटर उहाँलाई हुनुहुन्छ होला जस्तो लाग्छ होइन। र त्यसलाई उहाँको प्रोपाइटरले चाहिँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ हाम्रो नानीलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यो दुःखद घटनामा यतिसक्यो हामी फर्मा र चाहिँ हस्पिटल अगाडि रहेको छ र यो उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। र अरू बेला पनि यसरी नै परेको घडीमा उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको थियो होला भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो एउटा समवेदना सहित चाहिँ उहाँले चाहिँ यो हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँले पनि केही छिन आफ्नो याद दिलाउनको निम्ति पनि।
सबैजनालाई मेरो नाम सुजन तिमल्सिना, म पञ्चेश्वर खर्नाको प्रोप्राइटर हो। मेरो घर चाहिँ हो। म झरनाको खबर जति भयो अनि हाम्रो मेयरहरूको श्रमको अभियान एकदम मन पर्थ्यो। सहयोग गरौँ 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 भन्ने मन लागिरहेको थियो। अनि ठ्याक्क यहीँनिर हाम्रो यो जुन असार साउन भदौमा होइन, त्यो पर्दाखेरि जुन हाम्रो स्कुले नानीलाई बगायो, त्यो बगाइसकेपछि मलाई के भयो भन्दाखेरि त्यही बेलामा केही सहयोग गरिहाल्नुपर्छ, यही बेलामा नानीहरूलाई बचाउनुपर्छ, यो अभियान लागिराख्नु भएको छ, त्यसको लागि केही सहयोग गरौँ भनेर मैले थोर बहुत धेरै नसके पनि केही हाम्रो श्रम अभियानमा केही सहयोग होस् भनेर थोर बहुत उहाँहरूलाई सहयोग गरेको छु। त्यही नै भन्न चाहेँ म।
हुन्छ, पानी बाबु मलाई उ त्यो पानी।
तपाईँलाई।
अनि।